यो अनुहार आजकल युट्युबमा थुप्रै पटक देख्न सकिन्छ, थुप्रै भिडियोहरूमा देख्न सकिन्छ। धेरै अगाडि तितो सत्यमा बिन लादेनको भूमिका गरेपछि चर्चामा आएका यी कलाकार केही एपिसोडहरू खेलिसकेपछि करिब 9 वर्ष पर्दाबाट बाहिरे, यो संसारबाट हराए। अचानक कान्तिपुर टेलिभिजनको ट्वाकटुक्क कार्यक्रममा आफ्नो प्रतिभा देखाउन थालेपछि फेरि पुराना यादहरू दर्शकहरूमा ताजा भयो र बिस्तारै यिनको चर्चा सुरु भयो जिन्दालको रूपमा। एउटा भारतीय चलचित्रको क्यारेक्टर जिन्दाल गरेपछि यिनी चर्चाको शिखरमा आउन थाले र बिस्तारै जब यिनको व्यक्तिगत जीवन उजागर भयो युट्युबको एउटा भिडियो मार्फत, तब भने संसारभरिका मनकारी नेपालीहरूको मन भने यिनीतिर तानियो। यिनको नाम हो विश्व आनन्द पोखरेल। कलाकार विश्व आनन्द पोखरेल कलाकार बन्नका लागि जति सङ्घर्ष गरे, यिनी डिप्रेसनको शिकार भएपछि त्यसबाट उम्किनका लागि पनि त्यति नै धेरै सङ्घर्ष गरि नै रहे। विश्व आनन्द पोखरेल आज धेरै पटक फोन जसलाई गरेर यिनी ट्वाकटुक्कमा आए, तिनै म दिनेश डिसीको साथमा भेट्नका लागि आइपुगेका छन् नयाँ पहिरनमा, नयाँ वेशभूषामा। विश्व, के छ हालखबर?
ए हजुर दाइ नमस्कार।
नमस्ते, ठिक छ?
हजुर ठिक छ।
ए होइन, त्यसो त परेन, त्यसो गर्नु परेन हगि।
दाइ त गुरु होइन होइन दाइ अब मलाई लज्जित नबनाउनुहोस् होइन।
अलिकति आवाज ठुलो मा हामी कुराकानी गरौँ आज।
ए हजुर होइन, यहाँ अब दाइले मलाई इन्टरभ्यू लिनुभएको छ, मलाई आज गर्वको फिल भइरहेको छ।
होइन, मैले रेडियोमा म बोलिरहेको हुन्छु, टिभीतिर पहिला बोल्थेँ, अहिले टेलिभिजनमा म बोल्दिनँ, तर तपाईँसँग कुराकानी गर्न मलाई इच्छा भयो।
ए हजुर
आम दर्शकले थाहा पाइसक्नु भएको छ कि विश्व आनन्द पोखरेल बिचमा डिप्रेसनको फेजमा थियो र त्योबाट आउनका लागि अत्यन्तै लडिरहेको थियो।
हजुर। डिप्रेसन मात्रै होइन, डिप्रेसन, एन्जाइटी, फोबियाहरू हुँदै एबनर्मलसम्म पुगिसकेको थिएँ, अनकन्ट्रोलसम्म पुगिसकेको थिएँ।
अनि यो बेला हामीले तपाईँलाई चिन्दाखेरि तपाईँले मेरो फोन नम्बर कहाँबाट लिनुभयो?
म चाहिँ कस्तो छ भने 5-7 वर्ष अगाडि ओसामा बिन लादेन अब कलाकारिताको सङ्घर्षको दौरानमा चाहिँ तितो सत्यहरूमा खेलिरहेको थिएँ, आफूसँग लडिरहेको, त्यतिखेर म आफ्नो जिन्दगीसँग लडिरहेको थिएँ, लडिरहेको अवस्थामा पनि त्यहाँ खेलिरहेको थिएँ। अनि दिपक दाईहरूसँग बिन लादेन काम गर्ने दमन र बहेती कोकोसँग काम गरे, दाईहरूसँग काम गरिरहेको थिएँ। अनि त्यो बिचमा अनि दिपक दाईले पनि दिनुभएको भनौँ न।
फोन नम्बर दिपकसँग लिनुभयो तपाईँ?
अब हजुर दिपक दाईसँग लिएको। अब दिनेश दाईको त अब धेरैको गुरु हुनुहुन्छ, उहाँको पनि लियो भने पक्कै पनि मलाई कलाकारितामा काम लाग्छ भनेर लिएँ।
अनि तपाईँले जतिखेर मलाई फोन गर्नुहुन्थ्यो नि, कोही बेला साँझ फोन गर्नुहुन्थ्यो, कोही बेला बिहानै फोन गर्नुहुन्थ्यो होइन?
हजुर
अनि मलाई थाहा थिएन तपाईँ त्यो रोगको शिकार हुनुहुन्छ, एउटा कोठाभित्र बन्द हुनुहुन्छ भन्ने। अहिले यो युट्युबको भिडियोहरू हेरेपछि मात्रै थाहा पाएँ मैले।
होइन, अब नाजुक थियो होइन, म अलिकति कस्तो छ भने बाहिर नदेखोस् भन्ने चाहन्थेँ कि। अब मान्छेले कसो भने मान्छे विचित्रलाई एउटा एउटा उपनाम दिन्छन्, घृणा गर्छन्, अवहेलना गर्छन्, त्यस्तो अब गर्छन् भनेर आफूले डरले पनि अब एक प्रकारले मसँग आत्मविश्वास पनि थिएन, डर पनि लाग्थ्यो। त्यो हिसाबमा मैले अब कसैलाई नथाहा पाउनु पनि भन्थेँ, सकेसम्म आफैले नै सम्हाल्ने प्रयास गरिरहेको थिएँ मैले।
अनि त्यो बेला तपाईँले फोन गर्नुहुन्थ्यो फेरि अचानक मलाई सम्झिनुहुन्थ्यो?
फोन हजुर मेरो दुईवटा रूप हुन्थ्यो नि, एउटा म कस्तो छ भने एकतर्फ पीडा छ, अर्कोतर्फ रमाउने टाइपको पनि थियो। कला खुलिसकेको थियो नि त, कला खुल्दै थियो। अनि अब कला खुलिसकेको हुनाले अब एकछिन अब कोठा बसेर ढिङढिङ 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 गरेर नाच्थेँ, एकछिन पीडा बिर्सिन्थ्यो। जब ठ्याक्क होसमा आउँछ अनि त्यसपछि पीडा हुन्थ्यो कि। अनि त्यो अब आफूलाई अनकन्ट्रोलमै फोन गर्थेँ म गर्दाखेरि, त्यतिखेर त नाजुक थिएँ म, सबै कलाहरू अनकन्ट्रोल थियो।
ए तपाईँ त्यतिखेर पनि अनि मलाई तपाईँले फोनमा एक्टिङहरू सुनाउनुहुन्थ्यो,
हजुर हजुर त्यो कसो नि त्यो अटोमेटिक भइरहेको थियो त्यस्तो कुरा। त कन्सियस भएर होइन कि अटोमेटिक फोन गर्ने, अटोमेटिक दिपक दालाई भेट्न जाने, अटोमेटिक हजुरलाई फोन गर्ने, अटोमेटिक गीत सुनाउने, अब गानाहरू गऱ्यो, अब त्यहाँ काम गर्ने ठाउँमा गानाहरू गाउने, अनि अटोमेटिक गर्ने, एक्टिङ गर्ने, अटोमेटिक गर्ने, आफ्नो कन्सियस।
तपाईँले सोचेर कन्सियस भएर गरेको होइन।
अब जस्तो अब यो कलाको भन्ने कुरा चाहिँ अब सबकन्सियस माइन्ड हो नि त, अवचेतन मन। मेरो कन्सियस माइन्ड चाहिँ कमजोर थियो, सबकन्सियस माइन्ड आफै चल्थ्यो, तर आफै चले पनि नराम्रो कुरा चाहिँ गर्दैन थियो, आफूलाई
जस्तो अरू प्रकारको जुन अरू डिप्रेसन रहेका मान्छेहरू जुन सिसा फोड्ने, कराउने, उठ्ने, त्यो तपाईँ थपक्क जाने, कोठामा बस्ने, कोठामा के छ कसैलाई थाहा छैन।
त्यस्तो गर्नु हजुर कसैले थाहा छैन। अब त्यो फोहोर त्यस्तो नाजुक भएन, भित्र मनस्थिति नै खत्तम भइसकेपछि परिस्थिति अटोमेटिकै खत्तम हुँदो रहेछ।
मनस्थिति सफा, मनस्थिति ठिक व्यवस्थित भइसकेपछि परिस्थिति अटोमेटिकै हुने
होइन, तपाईँले जहिले पनि मलाई के भन्नुहुन्थ्यो भने म आफैसँग लडिरहेको छु, म जब यो लडाइँबाट निस्किन्छु तब म एउटा राम्रो कलाकारको रूपमा आउँछु अनि मात्र म तपाईँलाई भेट्न आउँछु।
लडिरहेको छ। हजुर
मैले तपाईँलाई भेट्न आउनु पनि भनेको थिएँ।
हो, म हजुरले भन्नुभएको थियो, फोन गर्दाखेरि मैले फोन गर्थेँ, कतिपय मान्छेहरूले फोन हतपत उठाउँदैनन् पनि होइन, बोल्न पनि राम्रोसँग बोल्दैन। अनि दाइले ट्याक्कै फोन उठाउनुहुन्छ, बाबु ठिकै छ, के छ, आनन्द आनन्द आए होइन बोल्यो। अनि दाइको अब अटोमेटिकै तरङ्गित भयो कि मन नै अटोमेटिक तरङ्गित। अब कति मान्छे छुचो हुन्छ नि, गिलेर बोल्दैन होइन, नराम्रो बोल्दैन, ठिक छ, के छ, ठिक छ भन्थे। म गीत पनि सुनाउँथेँ दाइलाई, कति गीत सुनाउँथेँ जिन्दगी।
हो, गीत सुनाउनुहुन्थ्यो, एक्टिङ गर्नुहुन्थ्यो, हिन्दी फिल्मको डायलगहरू भन्नुहुन्थ्यो होइन। अनि मलाई गजब लाग्थ्यो, यो मान्छे चाहिँ कलाप्रति क्रेजी नै रहेछ, यो मान्छेलाई पोटेन्सियालिटी यदि रहेछ भने चाहिँ दिनु पऱ्यो भनेर भेट्न खोजेको थिएँ मैले, तर भेट भएन।
हजुर हजुर हजुर
अचानक तपाईँले जब हामीले कान्तिपुर टेलिभिजनमा टक्कटुक्क गरिरहेको थियौँ, त्यो बेला चाहिँ तपाईँको फोन आएपछि मैले यस्तो विचार गरेँ, तपाईँ पनि त्यो फेजबाट बाहिर आउनुभएछ, अब केही गरौँ भन्ने चाहना भयो होइन।
हजुर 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 बाहिर आउँदै थिएँ। हजुर, अलिकति हौसला बढ्दै हो कि आफूलाई। अनि अब दाइले पनि फेरि निकै महत्त्व दिएर नै फोन उठाउनुहुन्थ्यो कि, गीत सुनाउँथेँ, कहिले कति बस्थ्यो, कहिले स्वर बिहार गर्थेँ, अनि दाइले पनि त्यहाँ आएर त्यो कति बस्थ्यो बच्चा पनि सुनाउँथेँ।
कस्तो गीत सुनाउनुहुन्थ्यो तपाईँले? बच्चा भएर सुनाउनुहुन्थ्यो नि मलाई।
रुन्छु आमा दरी दरी जहिले नि के भयो खै भन्दिन कहिले नि भन्नु नभएको। आमा रातो सारी चोर पोते किन नलाको।
यस्तै यस्तै होइन। अब विभिन्न डायलग, जिन्दल साहब कल तक एक कुर्सी में आप बैठे थे, लेकिन आज से मैं बैठा हूँ।
यो अनि डायलगहरू भन्नुहुन्थ्यो होइन।
टुङ टुङ दाइ।
अनि यो टक्क खाएर यसो गरेँ।
हजुर, त्यसो भन्थ्यो। अनि दाइ पनि त्यहाँ अनि ध्यान अझै ध्यान दिनुहुन्थ्यो मलाई।
अनि म छक्क पर्थेँ क्या, कस्तो तुरुन्तै चेन्ज गर्ने।
हजुर,
अनि हुनु चाहिँ तपाईँले त्यो बेलाको फोनमा चाहिँ अनकन्ट्रोल रहेछ, पछिल्लो समयमा बिस्तारै तपाईँ कन्ट्रोल हुँदै जानुभयो, तपाईँ नर्मल हुँदै जानुभयो, तपाईँको कलाकारिता पनि तपाईँसँग रह्यो होइन।
सबै त्यतिखेर कला र अनकन्ट्रोल भयो। हजुर हजुर
आज मैले तपाईँलाई यो एकदम नयाँ फ्रेस ज्याकेटमा राम्ररी होइन कपाल मिलाएर आएको देख्दा मलाई खुसी लाग्यो। जिन्दाल भाइ, श्रोता हामीले युट्युबमा उहाँको जिन्दाल सो पनि सुरु गरेका छौँ, उहाँलाई व्यक्तिगत रूपमा केही आर्थिक आर्जन होस् भनेर।
हजुर,
टक्कटुक्कबाट पनि तपाईँले केही रकमहरू त पाउनुभयो। मलाई त्यो एउटा युट्युबमा कसले त मलाई सोधिरहेको थियो पैसा दिए कि दिएन भनेर।
शिशिर भण्डारीले सोध्नु भएको हो। अनि होइन, अब के छ भने अब जब टक्कटुक्क जुन लाइभ फुटबल पछि सुरु भयो नि त, रोकिएको थियो।
हो।
अनि दाइले अब जस्तो मेरो भावना बुझेर नै मलाई क्यारेक्टर दिनुभयो कि, मैले दाइ अब यस्तो हुनुहुन्छ भनेर मलाई थाहा थिएन कि।
हो।
त्योभन्दा अगाडि चाहिँ अब हल्का फुल्का त्यहाँ थकाली होटलमा आउनुहुन्थ्यो दाइ दिपक दाइहरूसँग। अब मलाई के लाग्छ भने मैले पहिला चाहिँ भेट्दाखेरि पहिला दाइलाई नै भेट्नु पर्थ्यो कि, दाइलाई भेटे भए हुने रहेछ। मैले दाइलाई भेट्ने मौका पाइएन कि।
त्यस्तो पनि केही छैन, समयभन्दा पहिला र भाग्यभन्दा बढी कसैलाई पनि प्राप्त हुँदैन होइन।
हजुर हजुर
तपाईँको सायद यतिखेरै आएर त्यो टक्कटुक्कमा जोडिनु थियो, टक्कटुक्कमा बिस्तारै पिकअप लिइरहेको बेलामा तपाईँ आउनु थियो, अनि त्यही बेला तपाईँको आफ्नो बिरामीको अवस्थाबाट तपाईँ गुज्रिसक्नुभयो होइन, त्यहाँबाट आउट हुनुभयो र खेल्दै जाँदा त्यो साथी जसले पहिलो तपाईँको अन्तर्वार्ता लिनुभयो, तपाईँको त्यस्तो कोठा जो अत्यन्तै फोहोर थियो होइन।
हजुर हजुर हजुर। होइन, मैले लान चाहेको होइन, अब उहाँ पनि मन सफा रहेछ, मान्छे मन सफा रहेछ उहाँको चाहिँ। अनि त्यसपछि मान्छे ठिकै लाग्यो, पछि आत्मविश्वास पनि आइसकेको थियो। अब म अब सफा गर्छु सफा गर्छु, अब भित्र सफा हुन थाल्यो, अब व्यवस्थित हुँदै गयो, मैले लडेर पनि जितिसकेँ भनेर भन्दा भन्दै आइगयो साथी।
Very good. अब दर्शकहरू तपाईँलाई पनि थाहा छ, मानिसले चाहिँ यो त्यस्तो अवस्थाबाट पनि बाहिर आउनका लागि सङ्घर्ष गर्ने उहाँ विश्व आनन्द पोखरेल अहिले जिन्दालको नामले टक्कटुक्क पछाडि हामी चिन्छौँ। उहाँले फर्स्ट डायलगले मलाई जिन्दाल तुम कल तक तो इस कुर्सी में बैठता यसरी भनेपछि मलाई ओ कस्तो एक्टिङ। अनि त्यसपछि हामीले त्यही चिजलाई त्यहाँ राख्यौँ होइन, त्यो राम्रो पनि भयो।
हजुर
अब म तपाईँलाई अब अर्कै प्रश्न सोध्छु, मलाई जान्न लागेको मन लागेको कुरा, अरू धेरै कुरा तपाईँको युट्युबमा आइसक्यो, त्यो कुरा म दोहोऱ्याउँदैन।
हजुर।
तपाईँले त्यत्रो पुस्तकहरू रहेछ है तपाईँको कोठामा,
ए होइन, त्यस्तो पुस्तक केही छैन, हल्का हल्का फुल्का होइन।
कहाँ त्यो त धेरै हो नि पुस्तक।
अब त्यो आफू विक्षिप्त भयो होइन, आफू विक्षिप्त भएपछि यता हेर्ने उता हेर्ने, आफ्नो बेसी राम्रो हेर्ने, यस्तो देख्यो होइन, जीवन स्वास्थ्य मानसिक रोग डिप्रेसन डर कसरी भगाउने यस्तो हेऱ्यो, ट्याक्क ध्यान ध्यान कि बरु नखाइ भयो भने किन्ने कि। अनि लाइफ सफलता कसरी प्राप्त गर्ने, महापुरुषहरूको जीवन यस्तो यस्तो।
ए त्यो किताबहरू किन्ने, अनि तपाईँले त्यो किन्नुभयो होइन, अनि टक्कटुक्कमा खेल्न थालेपछि 5-6 भाग खेलेपछि त अनि तपाईँले फेरि मलाई पनि 5-6वटा किताब ल्याएर दिनुभएको थियो।
हजुर हजुर। ए होइन, अब के छ भने दाइसँग म जोडिएँ होइन, त्यसपछि दाइ राम्रो मान्छे लाग्यो मलाई कि, अब राम्रो मान्छे लाग्यो त्यो आफूलाई फिल्स भयो कि। अब मैले खुसी पार्न भनेर नाटक नौटङ्की गर्ने कुरा हुँदैन, बनावटी कुरा, जे फिल्स हुन्छ त्यही कुरा गर्छु होइन। अनि अब दाइ राम्रो लाग्यो मलाई कि, आफै यस्तो भएर निस्क्यो। अब दाइसँग जोडेछु, दाइलाई राम्रो भयो भने मलाई खुसी हुन्छ, दाइलाई राम्रो होस्, खुसी स्वास्थ्य होस् भन्ने त्यो त आफूलाई फिल्स हुन्थ्यो।
लागेर तपाईँले त्यो किताबहरू दिनुभयो, जीवन उपयोगी किताबहरू।
हजुर हजुर हजुर, जीवन उपयोगी अनि आफूलाई पनि फिल्स हो कि दाइलाई राम्रो होस् न त, दाइ अब राम्रो मान्छे हुनुहुँदो रहेछ भने आफूलाई फिल्स भयो कि।
दर्शकवृन्द, यति राम्रो मन भएको विश्व आनन्द जिन्दाल अब हाम्रो युट्युब च्यानलमा जिन्दाल सो लिएर आउनुहुन्छ। उहाँ अब हामी सँगै हामी काम गर्छौँ, एउटै युनिट हो, त्यो टकाटक युनिट नै हो, त्यही युनिटले काम गरिरहेछ। जनक अहिले क्यामेराको पछाडि छ, उसले पनि जिन्दाललाई चाहिँ धेरै ठुलो सहयोग गरेको छ, प्लेटफर्महरू दिएको छ।
हजुर उहाँ हजुर
त्यस पछाडि गएर उसलाई चाहिँ हामीले एउटा जिन्दाल सो भनेर ट्राभल सो जस्तो कुनै पनि ठाउँको बारेमा जानकारी दिने र जानकारी दिँदा दिँदै रमाइलो पनि हुने, उहाँको अभिनय पनि खारिँदै जाने, माझिँदै जाने गरी एउटा प्लेटफर्म तयार गरेका छौँ, the Jindal so.
हजुर हजुर हजुर
चाँडै यसका एपिसोडहरू प्रत्येक शुक्रबार होइन त जनक, कहिले प्रत्येक शुक्रबार यो आउँछ युट्युब च्यानलमा। कृपया हेरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र जिन्दाललाई सही बाटोमा लाग्नका लागि प्रेरणा दिनुहोस्, यही नै हामीले भन्छौँ।
हजुर
र जति पनि मान्छेले तपाईँलाई सहयोग गर्नुभयो, म त्यो हेरिरहेको छु, कसैले तपाईँलाई रङ लगाइदिनु भयो, कसैले खाट दिनुभयो, कसैले सबै एउटा काठमाडौँमा एउटा कोठामा जीवन बाँच्नका लागि चाहिने सबै चिज, आधारभूत चिजहरू, बेसिक चिजहरू दिनुभयो।
आधारभूत
त्यो बहुत ठुलो मनकारी मान्छेहरूलाई हामी यहीँबाट धन्यवाद दिन्छौँ। जिन्दाल अब आफ्नो कलाको बलमा विश्वभरि रहेका नेपालीहरूको बिचमा विभिन्न प्रकारका आफ्ना कलाहरू लिएर आउनेछन् र उनका कति साथीभाइहरूले युट्युबमा म देख्छु यो ओभर एक्टिङ भयो भन्ने, कम एक्टिङ भयो भने चाहिँ डराउनुपर्छ।
हजुर हजुर हजुर।
एज अ डिरेक्टर मलाई के लाग्छ भने कम एक्टिङ भयो भने डराउनुपर्छ, किन त्यो कमलाई बढी डाइरेक्टर बनाउन सक्दैन, बढी भयो भने त घटाउन सकिन्छ। त्यही कारण बढी हुँदा केही छैन। तपाईँसँग चाहिँ चामल धेरै छ भने खाना पकाउनुलाई त चारजना 10जनालाई पकाएर पनि भयो होइन, तर चारजना मात्रै हुने चामल त फेरि 10जनालाई बाँड्दा त भोकै भेट्दैन। त्यस कारणले यो चिजमा पनि म तपाईँसँग सहमत छु जिन्दाल।
कमजोरी छ।
विश्व, तपाईँ एज अ ब्रदर अब आउनुहोस्, हामी टकटक युनिट भनेको त्यस्तो युनिट हो जसले धेरै कलाकारहरू जन्मायो होइन, र हामी विश्व आनन्दलाई हामीले जन्मायौँ भन्दैनौँ, तर उसको पुनर्जन्म भएपछि रोगबाट बाहिरिसकेपछिको
रोगबाट निक्लेपछि चाहिँ मैले दाइसँगै काम गरेँ। अब रोगबाट जब निस्क्यो, अब कतिपय अनलाइन मिडियामा पनि आउनुभन्दा अगाडि मैले मान्छेहरूलाई भन्छु कि म अनलाइन मिडियामा चाहिँ पछि आएको हो, तर काम गरेको चाहिँ दिनेश दाईको टक्का टुक्काबाट हिट हुन थाल्यो भने।
त्यो राम्रो हो, मान्छे नोटिसमा आयो, तपाईँलाई बानी पनि भयो विकली रूपमा होइन।
हजुर
अब तपाईँले मलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो त?
हजुर
पहिला चाहिँ म चाहिँ को हो भनेर चिन्नुहुन्थ्यो? जतिखेर फोन गर्दा चाहिँ यसलाई किन फोन गर्ने भनेर किन फोन गर्नुहुन्थ्यो? जतिखेर तपाईँ बिरामी हुनुहुन्थ्यो अचानक राति 10 बजी पनि फोन आउँथ्यो, दाइ म एक्टिङ सुनाऊ, मलाई एउटा एक्टिङ आयो भन्नुहुन्थ्यो होइन।
हजुर।
कोही बेला बिहानै 7 बजे फोन गर्नुहुन्थ्यो। त्यो के
होइन, अब दाइले यस्तो छ कि दाइले महानता पनि देखाउनुहुन्थ्यो कि अब दाइमा यति क्षमता छ, क्यापेसिटी छ, दाइले यति धेरै कर्म गर्नुभएको छ, काम गर्नुभएको छ, त्यो एउटा देशमा एउटा स्थान।
जस्तो के गरेर तपाईँले के के बुझ्नु भएको थियो त्यो बेला, त्यो विक्षिप्त भएको बेलामा चाहिँ दिनेश ऋषि भनेको को हो भनेर फोन गर्नु?
हजुर हजुर। अब दिनेश देशीको दाइको जो उसमा चाहिँ म छत्र छायामा भएपछि म पनि अब केही बन्छु कि धेरै कलाकारहरू बीसौँ कलाकारहरू उत्पादन भइसकेका छन्। अब नेपालको ब्लास्ट, अब ती अब नेपालको अहिले ब्लास्ट भनेर भनिएको छ, ब्लास्ट फिल्म बनाउने भनिएको छ, दिपक दाईहरू, गजित विष्ट, दिलीप के अरे जितु नेपाल, दमन रूपाखेती, यी सबैले भन्नुहुँदो रहेछ उहाँले, हाम्रो त गुरु नै हो भन्नुहुँदो रहेछ उहाँहरूले, आफै भन्नुहुन्छ।
विषौ भनेको को? हो हो हो, यही टकटकबाट आउनुभएको हो दिपकराज गिरी, जितु नेपाल, दमन रूपाखेती, गोपाल नेपाल पिस्ने, नारद खतिवडा, नारायण त्रिपाठी होइन, पछि आएर दुर्गा परियार, पछि आएर हाम्रै ग्रुपबाट चाहिँ एसिस्टेन्ट गर्नुभयो प्रदीप खड्का अहिलेको हिरो, गजित, त्यसपछि हामीले प्रमोट गरेको अर्को ट्यालेन्टेड मान्छे हो राजन राज शिवाकोटी।
हजुर हजुर हजुर। प्रदीप खड्का गति नेता नेता अमृत राजन।
यो त्यसको अर्थ हामीले त्यो भने हाम्रो प्लेटफर्म भनेको सृजना भएका मानिसहरूलाई प्लेटफर्म दिने र सहयोग गर्ने हो।
हजुर
उहाँहरू आफ्नै प्रतिभाको बलमा विश्वभरि रहेका नेपालीहरूको मन जित्नुहुन्छ।
हजुर।
जिन्दाल त्यसको अर्को एउटा पार्ट हो। जिन्दाल सो हेर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोस्। यही हो। तपाईँ मलाई भेट्न आउनुभयो, यसको लागि तपाईँलाई म धन्यवाद दिन्छु। र हामी जिन्दाल सो चाहिँ तपाईँ र जनक मिलेर यसलाई चाहिँ अगाडि बढाउनुहोस् र तपाईँलाई मेरो शुभकामना छ।
हजुर। ए हजुर
कुनै पनि प्रकारको तपाईँलाई टेन्सन भयो, तनाव भयो भने मसँग सम्पर्क राख्नुहोस्।
हजुर। होइन, मान्छेले मलाई त्यो भन्छन्, यस अब के हुन्छ, दिनेश दाईकोमा पुग्नु भएछ तपाईँ, अब के हुन्छ भन्छन् मान्छेले।
त्यस्तो पनि होइन, मैले प्रतिभा भएको मान्छेलाई मार्गनिर्देश गर्ने हो। हामीले पहिला पनि गऱ्यौँ र तपाईँलाई पनि हामी गर्छौँ। कति त तपाईँलाई मभन्दा तपाईँ बढी जान्ने हुनुहुन्छ, अभिनयको हिसाबमा तपाईँ जान्नुहुन्छ।
होइन होइन, म त्यस्तो छैन, दाईको अगाडि त म केही पनि होइन।
र उहाँले पढेको पुस्तक जति आज दर्शकहरूलाई भन्छु, उहाँले पढेको पुस्तक जति मैले पढेको छैन।
आज मलाई होइन मैले पढाएको छैन त्यस्तो। आज मलाई नै अप्ठ्यारो लागिरहेको छ, दाइले मलाई इन्टरभ्यू लिनुभएको छ कि, अनि मलाई नै अप्ठ्यारो लागिरहेको छ।
अप्ठ्यारो मान्नु पर्दैन। तपाईँलाई मैले किन भने अब तपाईँको त्यो पार्ट होइन, पब्लिकले अब तपाईँको कलाको पार्ट, तपाईँको विद्वताको पार्ट होइन, विद्या भनेको तपाईँले जुन नर्मल जीवन बाँचेको एउटा नर्मल विश्व आनन्द पोखरेलको पार्ट पब्लिकले बुझ्नुपर्छ र उहाँले देख्न पाउनुपर्छ र त्यो उहाँहरूको पनि मनसाय त्यही नै हो।
हजुर होइन, वृद्ध होइन।
र तपाईँसँग भेट भयो आज, अहिले मोमो पनि खायौँ हामीले, मोमो पनि मिठो थियो। र आम दर्शकहरूलाई यो जानकारी गराउँ कि मलाई केही साथीहरूले अरू युट्युबमा लेखेको देखेँ, अरू मान्छेहरूले यो चाहिँ सोझो मान्छेहरूलाई लिएर युट्युबबाट पैसा कमाउने धन्दा यहाँ हो भन्नु। युट्युबबाट डेफिनेटली पैसा कमिन्छ, सर्टेन रूपमा आउँछ।
कमाइन्छ
आएको पैसाहरू चाहिँ जिन्दाल सोबाट आएको पैसा जिन्दालले आफ्नो हिसाबले प्रडक्सनको कस्टहरू कटाएर उसले आफूले पाउँछ। यसमा चाहिँ हामी श्रमको शोषण गर्नु हुँदैन भन्ने चाहिँ हामी सोचिरहेका छौँ र त्यो गर्छौँ पनि।
होइन दाइ। हजुर हजुर दाइले होइन, मैले कतिपय कुराहरू आफूले भन्नुभन्दा अगाडि नै मलाई दाइले राम्रो व्यवहार गर्नुभएको थियो कि पहिले नै।
त्यही
अब कतिपय मान्छेहरू युज एन्ड थ्रो गर्ने हुन्छन्, हरेक हुन्छन्, तल झार्ने यहाँ त्यहाँ हुन्छन्, तर त्यो दाइबाट मैले पाइनँ कि, अनि त्यही भएर पनि अनि दाइसँग जोडिन चाहिरहेको
खुसी लाग्यो। Thank you विश्व है, भेटिरहौँ र हामी काम गरिरहेछौँ।
ए हस् हस् नमस्ते।
दर्शकवृन्द बाई बाई। होइन, यति भए।